दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। विशेष गरी दर्शक महानुभावहरू, सहकारी सम्बन्धी रवि लामिछानेमाथि निकै ठुलो आक्रमण भएको छ। कसरी आयो त रवि लामिछानेलाई पक्राउ गर्नको लागि सरकार, यसबारे पनि विशेष रिपोर्ट छ। सहकारी ठगीका नाइके जीबी राईलाई खोज्दै नखोज्ने, रविलाई छोड्दै नछोड्ने, आखिर किन त, यसबारे महत्त्वपूर्ण जानकारी छ। दर्शक महानुभावहरू, राजनीतिक अस्थिरताको मूल कारक काङ्ग्रेस र कम्युनिस्ट भएको बताइएको छ, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। श्रीपेच चुनाव चिन्ह लिएर दुई तिहाईको सरकार बनाएर तथा व्यवस्था लिएर बदल्न पूर्व राजालाई नेपाली काङ्ग्रेसका महामन्त्रीले आग्रह गरेका छन् र चेतावनी दिएका छन्, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। रवि लामिछाने पक्राउबारे सविता गौतमले मानव अधिकार उल्लङ्घनमा अन्तर्राष्ट्रिय ढोका ढकढक्याउने बेला भएको भन्दै के के बताएकी छन् त्यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। बिचौलियाले गभर्नर बनाउँछ कि भन्ने चिन्ता लागेको गगन थापाले बताएका छन्, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। नेकपा एमालेबाट निर्वाचित काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोल बेल्जियम प्रस्थान गरेकी छिन्। विगतका शासकहरूको उल्टो बुद्धिले नेपाल पछि परेको प्रधानमन्त्री ओलीको भनाइ छ, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। जनताले व्यवस्था फेर्न चाहन्छन् कि अवस्था भन्ने बुझ्न जनयात्रा सुरु गरिएको छ, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। र दर्शक महानुभावहरू, रवि लामिछानेको मुटुमा तेजाब छ, भ्रष्टहरू जल्ने राष्ट्रिय स्वतन्त्र पार्टीले बताएका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई एमालेका नेताहरूले प्रश्न गर्दै फौजदारी अभियोग लागेका व्यक्तिको बचाउमा अदालतको विरोध गर्ने भन्दै बताएको छ। र ज्ञानेन्द्र शाहीले जीबी राईलाई किन उन्मुक्ति दियो, रविलाई किन दुःख दिइँदैछ भन्दै के के भने त यी र यस्तै धेरै समाचार छन्। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पक्राउ गरेको भिडियो भाइरल बनेको छ। सरकारले आफ्नो रवैया देखाउँदै सहकारी ठगीका नाइके जीबी राईलाई खोज्दै नखोज्ने, रवि लामिछानेलाई किन छोड्दै नछोड्ने यो प्रश्न देखिएको छ। रवि लामिछानेले अस्ति पक्राउ पर्ने समयमा मलाई गोली हान्न छ भने हान्नुहोस्, म देश बनाउन हिँडेको मान्छे, तपाईँ दुईटा फुलीको लागि मरिहत्ते नगर्नुहोस् भनेको यति बेला भिडियो भाइरल बनेपछि रवि लामिछानेमाथि कतै निकै ठुलो षड्यन्त्र हुन लागेको त होइन भनेर प्रश्न उठेका छन्। हो दर्शक महानुभावहरू, हजारौं सर्वसाधारणको अरबौं रकम हिनामिना गरी गीतेन्द्र बाबु जीबी राई लगायत कैयौं सहकारीका सञ्चालक फरार छन्। करिब 1.5 दर्जन यस्ता नाइके त विदेशमा लुकेको औल्याउँदै सूर्य थापा नेतृत्वको सांसद छानबिन विशेष समितिले पक्राउ गरी कारबाही गर्न सिफारिस गरेको थियो। सरकारको रवैया सहकारी ठगीमा प्रत्यक्ष जोडिएका नाइकेहरूलाई खोज्दै नखोज्ने र राजनीतिक स्वार्थ नमिलेकाहरूलाई छोड्दै नछोड्ने देखिएको छ। 5 सहकारी हिनामिनामा प्रत्यक्ष मुछिएका जीबी राईदेखि सुमेरु सहकारीको करिब 12 अर्ब अपचलन गर्ने भरत महर्जनसम्म फरार भएको एक वर्ष नागिसक्दा पनि पक्राउ परेका छैनन्। तर यसअघि 84 दिनसम्म थुनेर 5 जिल्ला लगेर अनुसन्धान गरिसकेका रवि लामिछानेलाई भने शुक्रबार अदालतको आदेश आए लगत्तै पक्राउ गर्न प्रहरीले अस्वाभाविक सक्रियता देखाएको छ। रवि तानिएका 5 सहकारीका सञ्चालक जीबी राई हुन्। मुख्य आरोपीलाई पक्राउ गर्न चासो नदेखाउने तर अप्रत्यक्ष रूपमा जोडिएका व्यक्तिमाथि राजनीतिक पूर्वाग्रह केन्द्रित अनुसन्धान र व्यवहार गरिएको भन्दै सार्वजनिक रूपमा प्रश्न उठेको छ। राज्यको यस्तो व्यवहारले सहकारी पीडितहरूले बचत फिर्ता पाउन कठिन हुने अवस्था बन्दै गएको जानकारहरूले बताउने गरेका छन्। दर्शक महानुभावहरू, यसबारे के भन्न चाहनुहुन्छ तपाईहरूले प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता भने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता ज्ञानेन्द्र शाहीले जीबी राईलाई किन उन्मुक्ति दियो भनेर सरकारलाई प्रश्न गरेका छन्। शनिबार साँझ फेसबुक लाइभमा आएका उनले सोधेका छन्, जीबी राईलाई किन उन्मुक्ति दियो? उनले उस्तै मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई भने पटक पटक दुःख दिने काम भइरहेको बताएका छन्। हिजो रवि लामिछानेलाई बेडभित्रै गएर पक्राउ गरिएको छ। अदालतले।
पक्राउ पर्ची जारी गरेको जीबी राई कहाँ छन्? जीबी राईलाई के कारणले गर्दा उन्मुक्ति दियो? रवि लामिछानेलाई के कारणले गर्दा पटक पटक दुःख दिइएको छ? अदालतमा पार्टीका कार्यकर्ता नियुक्ति गर्ने प्रचलन रहेको उल्लेख गर्दै उनले आफू अदालतका प्रति बोल्न नहुनेमा स्पष्ट रहेको बताउँदै न्यायाधीश नियुक्ति गर्ने जुन प्रक्रिया छ हाम्रो देशमा त्यसले कहीँ न कहीँ त शङ्का उत्पन्न गराउँछ। सम्मानित अदालतको कुरा हामीले स्वीकार गर्छौँ, तर त्यसको मतलब यो होइन कि कसैलाई लाखा कसैलाई पाखा गर्ने अधिकार चाहिँ अदालतसँग छ, उनले बताएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यता भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई सूर्य थापाले प्रश्न गर्दै न्यायालयको फैसला विरुद्ध सिङ्गो पार्टीको रुवावासी र ल्याङ ल्याङ किन भनेका छन्। नेकपा एमालेका नेता तथा सांसद सूर्य थापाले न्यायालयको फैसला विरुद्ध सिङ्गो पार्टीको रुवाबासी र ल्याङ ल्याङ किन गरेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई प्रश्न गरेका छन्। सामाजिक सञ्जाल मार्फत सूर्य थापाले सभापति रवि लामिछानेले पार्टी खोल्नु अघिको बचत हिनामिना ठगी र अपचलन तथा बचतकर्तामाथिको घात भएको बताउँदै रासपाका नेता तथा कार्यकर्तालाई उक्त प्रश्न गरेका हुन्। उनले हरेक व्यक्तिले आफ्नो पौरखका दशा दुर्दशा भोग्नुपर्ने बताएका छन्। थापाले भने यो त पार्टी खोल्नु अघिको बचत हिनामिना ठगी र अपचलन हो, बचतकर्ताहरूको घात अविश्वासघात हो। न्यायालयको फैसला विरुद्ध सिङ्गो पार्टीको रुवाबासी र ल्याङल्याङ किन हरेक व्यक्तिले आफ्नो पौरखका दशा दुर्दशा भोग्नु पर्दछ उनले भनेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्नुहुन्छ? सहकारी ठगी सांसदीय छानबिन गर्ने आफ्नै घोषणा उनले लेखेका छन्। समितिद्वारा कारबाहीको सिफारिस क्लिन चिट पाए उनले लेखेका छन्। 5 सहकारीमा अनुसन्धान अभियोजन प्रतिशोध साधियो। 2 करोड 75 लाख धरौटी न्याय जीवितै छ, धरौटी भयो। धरौटी खारेजीको माग स्वयं उच्च अदालतमा निवेदन दर्ता। पूर्वपक्षमा थुनामा पठाउने आदेश, बेडरुममा पुगेर अन्तिम इच्छा सोध्ने। अति भयो, नयाँ पार्टीमाथि ज्यादती भयो रे। यो त पार्टी खोल्नु अघिको बचत हिनामिना ठगी र अपचलन हो। बचतकर्तामाथिको घात विश्वासघात हो। न्यायालयको फैसला विरुद्ध सिङ्गो पार्टीको रुवाबासी र ल्याङल्याङ किन? हरेक व्यक्तिले आफ्नो पौरखका दशा दुर्दशता भोग्नु पर्दछ भनेर उनले बताएका छन्। यता भने दर्शक महानुभावहरू, चितवनमा बोल्नै नदिन सभापतिलाई पक्राउ गरिएको डाक्टर स्वर्णिम वाग्लेले बताएका छन्। दर्शक महानुभावहरू, चितवनमा बोल्नै नदिन सभापति रवि लामिछानेलाई पक्राउ गरिएको राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले बताएका छन्। वाग्लेले पार्टी सभापति लामिछानेलाई चितवनमा हुने कार्यक्रममा बोल्न नदिन रातारात सम्पूर्ण राज्य शक्ति लागेर पक्राउ गरेको बताएका छन्। उनले शनिबार चितवनबाट सुरु भएको जनयात्रा शुभारम्भ कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा आफूसँग कुरा गर्दै पार्टी सभापति रवि लामिछानेले भनेको कुरा सुनाएका थिए। उनले सभापति रवि लामिछाने आफैले गिरफ्तारी दिने जानकारी गराउँदा गराउँदै के के नै बितेको झैँ प्रहरीले गिरफ्तार गरेको र राज्य शक्तिको धज्जी उडाइएको दावी गरेका थिए। उनले सभापति रवि लामिछानेले चितवनमा महत्त्वपूर्ण कुरा गर्ने घोषणा गरेसँगै सरकारले उनलाई चितवनसम्म पुग्नै नदिने प्रपञ्च रचेको बताएका छन्। यसअघि नै सभापतिज्यूले चितवनमा केही विशेष कुरा राख्ने घोषणा गर्नुभएको थियो। सरकारमा बसेकाहरूलाई उहाँको कुराले डर भएको हुनुपर्छ उनले भने। त्यही कारण सभापतिलाई चितवनको कार्यक्रममा सहभागी हुन नदिन सरकारले यतिसम्मको प्रपञ्च रचेको रहेछ उनले बताएका छन्। दर्शकबिन, यता भने विगतका शासकहरूको उल्टो बुद्धिले नेपाल पछि परेको प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले विगतका शासकहरूको उल्टो बुद्धिका कारण नेपाल विकास निर्माणमा पछि परेको बताएका हुन्। शनिबार एक मिडियाले काठमाडौँमा आयोजना गरेको एनसेल बाह्रखरी गल्फ तथा आर्थिक संवाद कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले विश्व राजनीतिक इतिहासमा नेपालको स्वाभिमान र गौरवपूर्ण इतिहास भएको जिकिर गर्दै उनले विश्व सभ्यता र ज्ञानको खोजीमा विगतमा नेपाल अग्रणी भए पनि इतिहासका शासकहरूले लादेको कुसंस्कारका कारण सयौं वर्ष जहाँको त्यहीँ रोकिनु परेको बताएका छन्। विगतमा औपनिवेशिक र समान्ती प्रथाको राजनीतिक व्यवस्थाका कारण अन्धकारमा धकेलिनु परेको उनको भनाइ छ। प्रधानमन्त्री ओलीले भने हामी गौरवपूर्ण र स्वाभिमानीपूर्ण इतिहासबाट आएका छौँ। एउटा त औपनिवेशिक कारणले पनि पछि पर्यो, अर्को शासकहरूको उल्टो बुद्धिको कारणले पछि परेको प्रधानमन्त्रीले बताएका छन्। प्रधानमन्त्री ओलीले आर्थिक विकासको लागि कृषिलाई आधुनिकीकरण र मेसिनयुक्त बनाउनु पर्ने बताएका छन्। उनले सम्भावनाप्रति आशावादी भएर लाग्नुपर्ने बताएका छन्।
दर्शक महानुभावहरू, यता भने सरकारमै रहेका नेता गगन कुमार थापाले बिचौलियाले गभर्नर बनाउँछन् कि भन्ने चिन्ता भएको बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री समेत रहेका सांसद गगन थापाले अहिले सर्वसाधारणमा बिचौलियाले गभर्नर बनाउँछन् कि भन्ने चिन्ता रहेको बताएका छन्। यसैबीच शनिबार एक मिडियाले आयोजना गरेको संवादमा थापाले अहिले राजनीतिक दलभन्दा पनि निश्चित बिचौलियाले गभर्नर बनाउँछन् कि भन्ने चिन्ता रहेको बताएका छन्। अहिले गभर्नर नियुक्तिको चर्चा चलेको छ, भोलि पर्सि नै नियुक्ति पनि होला, तर राजनीतिक दलका नेताहरूले भन्दा बिचौलियाले प्रभाव पार्लान् कि भन्ने चिन्ता छ। उनले भने पहिले पहिले फलानु पार्टीले राम्रो क्याडेट ल्यायो भन्ने हुन्थ्यो, अहिले निश्चित घराना र प्रभावमा हुने चिन्ता छ। हामी ट्रान्सपेरेन्ट नहुनुको नतिजा भएको गगन थापाले बताएका छन्। जे जति गरे निर्णय गरे पनि खुल्ला रूपमा गर्नुपर्ने गगन थापाले बताएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय भ्रष्टाचारीहरू र बिचौलियाहरू कसरी हाबी भएका छन् र हुँदै गएका छन् त्यो छर्लङ्ग देखिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। देशमा रवि लामिछानेलाई दुःख दिने, काठमाडौँका मेयर बालेन्द्र शाह बालेनलाई दुःख दिने, कुलमान घिसिङलाई हटाउने जस्ता नीति लिएको छ। यसबारे पनि तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। के भन्नुहुन्छ?